मलाई लाग्छ देशव्यापी रूपमै गठबन्धन र ने.एमालेको बीचमा प्रतिस्पर्धा हुन्छ र चाहिँ यहाँको सन्दर्भमा चाहिँ पनि त्यही रहन्छ, गठबन्धन र ने.एमालेकै बीचमा प्रतिस्पर्धा रहन्छ भन्ने मलाई लागेको छ। किनभने एउटा स्वतन्त्र व्यक्तिले चाहिँ प्रतिस्पर्धा ने.एमालेसँग अनि गठबन्धनसँग प्रतिस्पर्धा गर्छ भन्ने मलाई विश्वास छैन। र अहिले बीचमा चाहिँ एक खालको चाहिँ अरू दलका उम्मेदवारहरू बाहिर नआइरहँदा, उम्मेदवारी नदिइरहँदा एक खालको हावा आइरहेको थियो। सबै जनताले चाहिँ कुरा गरिरहेका थिए र विशेष गरी यो कुरा गोपी हमाल दाईको कुरा आउनुका पछाडि के हो भने नगरपालिकामा जुन खालको काम हुनुपर्ने हो यो अहिलेको स्थानीय सरकार, विशेष गरी नेपाली काङ्ग्रेसमा बनेको नेपाली काङ्ग्रेस सरकार निरूपा ओलीको नेतृत्व जो बनेको छ यसले चाहिँ राम्रो काम गर्न सकेन।
आसन्न दोस्रो स्थानीय तहको निर्वाचनमा ने.एमालेबाट यहाँको धनगढी उपमहानगरपालिकाको लागि मेयरमा उम्मेदवारी दर्ता गराउनु भएको छ। समग्रतामा अनुभव भन्नु न। यो
अहिले हामीले जुन ने.एमालेको तर्फबाट मैले नगर प्रमुखको पदका लागि उम्मेदवारी अहिले दिएको छु र विशेष गरी जुन हामीले छनौट प्रक्रिया पार्टीभित्र पनि हामीले एकदम एकताका साथ चाहिँ हामीले उम्मेदवार छनौट गरेका छौँ र आम रूपमा पार्टी कार्यकर्ताको बिचमा एक खालको उत्साह चाहिँ पैदा भएको छ। आज हामी यो जो हामीसँग जनलहर देखेको छ यो स्वतःस्फूर्त रूपमा आजको चाहिँ यो र्याली हो। त्यसैले हामीले कुनै योजनाबद्ध हामीले बोलाएनौँ, बोलाएको भए विशाल यहाँ जनसभा अथवा र्याली हुन्थ्यो होला। स्वतःस्फूर्त रूपमा अहिले ने.एमालेका साथीहरू अहिले आइरहेका छन्, जनलहर देखिरहेको छ। यसले के देखाउँछ भने अब यो चुनावमा ने.एमालेको जितलाई सुनिश्चित भएको देखाउँछ।
यो त्रिपक्षीय भिडन्त भनौँ न, एक तरिकाले प्रतिस्पर्धा हुने जस्तो देखियो। यहाँ नेपाली काङ्ग्रेसका अहिलेका अब निवर्तमान मेयर र त्यसै गरी गोपाल हमाल स्वतन्त्र उम्मेदवारको बिचमा प्रतिस्पर्धा यहाँले कसलाई ठान्नुहुन्छ प्रतिस्पर्धी?
मलाई लाग्छ देशव्यापी रूपमै गठबन्धन र ने.एमालेको बीचमा प्रतिस्पर्धा हुन्छ र चाहिँ यहाँको सन्दर्भमा चाहिँ पनि त्यही रहन्छ, गठबन्धन र ने.एमालेकै बीचमा प्रतिस्पर्धा रहन्छ भन्ने मलाई लागेको छ। किनभने एउटा स्वतन्त्र व्यक्तिले चाहिँ प्रतिस्पर्धा ने.एमालेसँग अनि गठबन्धनसँग प्रतिस्पर्धा गर्छ भन्ने मलाई विश्वास छैन। र अहिले बीचमा चाहिँ एक खालको चाहिँ अरू दलका उम्मेदवारहरू बाहिर नआइरहँदा, उम्मेदवारी नदिइरहँदा एक खालको हावा आइरहेको थियो। सबै जनताले चाहिँ कुरा गरिरहेका थिए र विशेष गरी यो कुरा गोपी हमाल दाईको कुरा आउनुका पछाडि के हो भने नगरपालिकामा जुन खालको काम हुनुपर्ने हो यो अहिलेको स्थानीय सरकार, विशेष गरी नेपाली काङ्ग्रेसमा बनेको नेपाली काङ्ग्रेस सरकार निरूपा ओलीको नेतृत्व जो बनेको छ यसले चाहिँ राम्रो काम गर्न सकेन, जनताको बिचमा दिएका बाचाहरूलाई पुरा गर्न सकेन। पुरै अव्यवस्थित बजार, अव्यवस्थित व्यवस्था गरेका कारणले गर्दा त्यसको विकल्पको रूपमा मान्छे कोही नरहँदा, कोही नआउँदा गोपीको नाउँ लिएका हुन्। तर अब ने.एमाले एउटा सक्षम योग्य उम्मेदवार प्रस्तुत गरिसकेका कारणले गर्दा अब ने.एमाले नै विजय गराउनका लागि आम मतदाताहरू चाहिँ त्यसरी लागेका छन्।
यहाँले मतदाताहरूलाई कसरी कन्भिन्स गर्नुहुन्छ? यहाँको जित्ने जनाधार के हो?
नै जित्ने जनाधार त पहिलो चाहिँ पार्टी नै हो। पार्टी नै सशक्त रूपमा हामीले सङ्गठन सशक्त रूपमा हामीले बनाएका छौँ। 19वटै वडामा हामीले सयौँ टोल कमिटीहरू निर्माण गरेका छौँ, हजारौँ पार्टी सदस्यहरू अनि जनसङ्गठनहरू निर्माण गरेका छौँ। सशक्त रूपमा पार्टी एकताबद्ध भएर चाहिँ सबै ठाउँमा उम्मेदवारी प्रस्तुत गरेको छ। उम्मेदवारी चाहिँ एउटा समावेशी खालको सबै जुन यो समाजको जुन संरचना छ, जातीय संरचना, भौगोलिक संरचना सबैलाई मिलाएर एक खालको चाहिँ उम्मेदवार हामीले प्रस्तुत गरेका छौँ। र त्यति मात्र होइन, अरू चाहिँ हामीले पार्टीमा पनि जुन देशव्यापी जुन लहर पैदा भएको छ, अरू पार्टीबाट ने.एमालेमा आइरहेका छन् र अरू मूल कुरा भनेको ने.एमालेको स्पष्ट दृष्टिकोण, स्पष्ट योजना नै मूल कुरा हो जित्ने कुरा।
धनगढी उपमहानगरपालिकाका स्थानीयहरूलाई यहाँले बताउन सक्ने कुराहरूमा जस्तो प्रतिबद्धताहरू, घोषणापत्रहरू यहाँले सार्वजनिक गर्दै गर्नुहोला। मूलभूत रूपमा धनगढीमा के के मुद्दालाई उठान गर्न यहाँ तयार हुनुहुन्छ, के के काम गर्न सकिन्छ जस्तो लाग्छ 5 वर्षमा यदि यहाँ निर्वाचित भयो भने?
सर्वप्रथम त सुदूरपश्चिमको केन्द्रबिन्दु अथवा केन्द्र अर्थात् एउटा मात्रै उपमहानगरपालिका धनगढी उपमहानगरपालिका हो। यसको चाहिँ सफा सुग्घर व्यवस्थित सहर नै प्रमुख कुरा हो। त्यसका लागि के के गर्नुपर्ने सबै कामहरू गर्नुपर्छ भने अर्कोतिर जनताका जुन आधारभूत आवश्यकताहरू हुन्, शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, होइन, अब यो तटबन्धन, यी जो समस्याहरू छन् त्यो समस्याहरूलाई समाधान गर्नका लागि हामीले पहिलो प्राथमिकता दिएर हामी अगाडि बढ्छौँ। र त्यसो भएर त्यसका साथसाथै हामीले पर्यटकीय रूपमा यो क्षेत्रका थुप्रै धार्मिक स्थलहरू छन्, थुप्रै अन्य ऐतिहासिक स्थलहरू छन्, त्यसको जगेर्ना गर्छौँ। हामीले अन्य स्थानहरूको गठबन्धनका समस्याहरू छन् त्यसलाई हामी समाधान गर्छौँ। हामीले एउटा योजनाबद्ध रूपमा हामी एक दुई दिनभित्रमै हामीले घोषणापत्र, हामीले लिखित रूपमा घोषणापत्र ल्याएर त्यो आम चाहिँ मतदाताको बिचमा हामी प्रस्तुत गर्छौँ। अब
अन्त्यमा जस्तो यहाँको यो पछिल्लो समय त निर्वाचनमा, अघिल्लो निर्वाचनमै ने.एमाले राष्ट्रकै ठुलो पार्टी बनेको थियो। यसपटक यत्रो ठुलो उपमहानगरपालिकामा यहाँहरूको पार्टीबाट टिकटको लागि टुङ्ग्याउनको लागि पनि हिजोसम्म पर्खिनु पर्यो। यसले गर्दाखेरि तपाईँलाई पर्सनली रूपमा अथवा पार्टीलाई केही असर गर्छ?
नै असर गर्दैन। हामीले चाहिँ व्यापक छलफल गरेर मैले अघि भने समावेशी खालको सम्पूर्ण रूपमा समावेशी खालको चाहिँ हामीले उम्मेदवारहरू चयन गरेका छौँ। त्यसो भएर छलफल बहस एउटा लोकतान्त्रिक पार्टीमा हुन्छ, तर छलफल हुँदैमा त्यस्तो समस्या आउँदैन। टिकट दिइसकेपछि अथवा निर्णय भइसकेपछि सबै पार्टीका सदस्यहरू, पार्टीका सबै नेताहरू एकाकार भएर लाग्छन्, त्यसमा कुनै दुविधा छैन। त्यसो भएर त्यसमा कुनै समस्या आउने त कुरै छैन।
हस्, धन्यवाद।
धन्यवाद सर।